नमस्कार दर्शकवृन्द, देश विदेशमा छरिनुभएका र स्वदेशमै रहनुभएका सम्पूर्ण मेरा प्यारा भगवान रूपी दर्शकहरूमाझ म आज हाम्रै देशमा भएका केही धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरूको बारेमा सानो जिज्ञासा राख्न चाहन्छु र केही सानो भ्लग बनाउन चाहन्छु। वास्तवमै म भाग्यमानी ठान्दछु, यस्तो सुन्दर देश, प्राकृतिक दृष्टिकोणमा यी हराभरा हाम्रा खोला नाला बोट बिरुवाले भरिएका यी वन जङ्गलहरू, कुना कन्दरामा रहेका यी बस्तीहरू आफैमा प्राकृतिक यी महत्त्वपूर्ण क्षेत्रहरू हुन्, जसलाई हामीले जगेर्ना गर्न अति नै आवश्यक छ। भनिन्छ प्रकृति नै सबैभन्दा मानिसहरूको लागि सबैभन्दा ठुलो खुसीको बहार दिने एउटा अनुपम हो। हामीले प्रकृतिलाई माया गर्नुपर्छ, वातावरण पनि प्रकृति मैत्री बनाउनुपर्छ भन्ने कुरा हामीले पढ्दै आएका थियौँ, जुन वास्तवमै मैले त्यो पढेको कुरा आज यो दृश्य अवलोकन गर्दा वास्तवमै प्रकृति भनेको के रहेछ, कति शक्तिशाली रहेछ, हाम्रो मानस पटललाई कति यसले प्रभाव पार्दो रहेछ भन्ने कुरा मैले यहाँ आएर बल्ल बुझ्न र नजिकबाट देख्न पाएको छु। दर्शकवृन्द, तपाईहरूले पनि आफ्नो गाउँ, छरछिमेक, समाज, जिल्लामा भएका ती प्राकृतिक सम्पदाहरूलाई माया गर्न, संरक्षण गर्न, सम्वर्धन गर्न अति आवश्यक छ, जसले हाम्रो समाजको अस्तित्व, समाजको महत्त्व, हाम्रा पुर्खाहरूले बनाएका यी मठ मन्दिर, प्राकृतिक सम्पदाहरूलाई हामीले चर्चा परिचर्चा गर्न अति आवश्यक छ, जुन अहिले ओझेलमा परेको पनि हामीले पछिल्लो समय देख्न पाउँछौँ। वास्तवमा यो ओझेलमा बस्नुको मुख्य कारण भनेको यो जनशक्ति पलायन। अनि आज गाउँघरमा वास्तवमा यी बस्तीहरू खाली छन्, जुन मान्छेहरूको कृषकको अभावमा यी बाँझा छन्। यिनीहरूलाई हामीले।